लामिछानेले गल्ती गरे होइन भन्न मिल्छ? मिल्दैन नि त। रवि लामिछानेले गल्ती गरे हो नि त। मनी लन्ड्रिङको तपाईँको केस हो त्यो सहकारीको केस भनेको नि, होइन? भनेपछि जनता त टेलिभिजनमा दुई चार रात कराएर, होइन, दुई चार वर्ष महिना कराएर अनि त्यसपछि गएर म आएँ नेता राजनीति गर्ने म आएँ, म हो विकल्प भन्दै आउँदा पनि जनता त्यसको पछि पनि त कुद्न जनता बाध्य भयो नि, कुद्नु पर्ने स्थिति भयो जनताले, होइन? काठमाडौँमा बालेन शाहको गायकहरू, अब अहिले ट्रेन्डिङमा यसो हेऱ्यो भने अब मुनि बालेन शाहको कमेन्टमा गऱ्यो भने बालेन शाहको विरोधमा बोल्नुभयो भने तपाईँलाई खेदो भन्छ मान्छेले, त्यस्तो अवस्थामा छ, होइन? के हो राजनीतिक दृष्टिकोण, के हो अर्थतन्त्र सम्बन्धी सोचेको के हो, होइन? नेपाल कल्चर सम्बन्धी सोचेको के हो, स्वाधीनताको विषयसँग सम्बन्धित सोचेको कुरा के हो, नेपाललाई निकास दिने रूपान्तरण गर्ने विषयमा सोचेको कुरा के हो, उसको पोलिटिकल समग्र पोलिटिकल उसको चाहिँ एउटा भनौँ न मतलब चाहिँ नि भ्यू के हो त भन्ने कुरा चाहिँ नि कुनै पनि कुराहरू नबुझिकन मान्छे उसको पछि पनि कुद्ने स्थिति आयो। हर्क साम्पाङहरूकोलाई पछ्याउनु पर्ने अवस्था आयो। यो भने चाहिँ फेरि के हो भने नेपालको अहिलेको दलाल पुँजीवादी मतलब चाहिँ सांस्कृतिक व्यवस्था छ, यसमा आएको सङ्कट हो र यो सङ्कट निम्ताउने काम फेरि यिनी नेताहरूले गरेका छन् क्या।
दर्शकवृन्द नमस्कार। आज हामीले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका झापा जिल्ला इन्चार्ज तथा केन्द्रीय सदस्य सुमन सीलाई स्टुडियोमा निम्ति आएका छौँ। उहाँसँग विप्लवले गरेका आर्थिक क्रान्ति लगायतका अन्य तत्कालै कम्युनिस्ट समाजवादी केन्द्र बनाउने वा नेकपा माओवादीसँग एकता गर्ने भन्ने विविध विषयमा जिज्ञासाहरू राखेका छौँ। सुरु गरौँ उहाँसँगको संवाद। सङ्गठनका प्राय सबैले थर हटाएर सी लेख्नु भएको छ, यसको कारण के हो? यसले कस्तो किसिमको सन्देश दिन खोज्नु भएको तपाईँहरूले?
नेपाल जस्तो मुलुकमा खास गरेर दक्षिण एसियामा जातीय तपाईँको विभेदको पनि ठुलो तपाईँको एउटा चाहिँ रोग छ, होइन, ठुलो रोग छ। अब यो रोग पनि तपाईँको एक प्रकारको भन्छ नि अर्थ प्रणालीसँग सम्बन्धित विषय हो, होइन? सामन्तवादी अर्थ प्रणाली, पुँजीवादी अर्थ प्रणाली, यसले समाजलाई रुल गर्नको निम्ति, शासन गर्नको निम्ति जातहरूमा तपाईँ मान्छेलाई विभाजित गर्यो, समाजलाई विखण्डित बनायो। अनि यस्तो अवस्थामा हामी कम्युनिस्टहरूले नयाँ गर्ने सोच्दै गर्दाखेरि हामीले जातको विकास किन नगर्ने, हाम्रो आफ्नै संस्कृतिको विकास किन नगर्ने, हामीले आफ्नै उत्पादन प्रणालीको विकास किन नगर्ने, अर्थ प्रणालीको विकास हामीले सोच्दै गर्दाखेरि हामीले आफ्नै तपाईँको समुदायको विकास किन नगर्ने, होइन? जातीय अन्तर्विरोध रहेको देशमा त्यो अन्तर्विरोधको समाधान दिनको निम्ति हामीले छुट्टै जातको विकास किन नगर्ने भनेर सोच्दै ल्याउँदा अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ हामी के निष्कर्षमा पुग्यौँ भने हामीले एउटा जात बनाउँ भन्ने निष्कर्षमा पुग्यौँ। अनि हामीले कम्युनिस्ट भइसकेपछि, होइन, हामीले सी जाति भनेर हामीले गऱ्यौँ। सीको अर्थ
कम्युनिस्टको सी?
कम्युन पनि भयो, कम्युनिस्ट पनि भयो, कम्युनिटी पनि भयो, होइन? हेर्नुहोस् है, होइन, कमन पनि भयो। सी भनेको तपाईँको चाहिँ अब यो सी भन्ने बित्तिकै तपाईँको मान्छेलाई कम्युनिटी बेसमा सोच्ने कुरा भयो, होइन, कम्युन बेसमा सोच्ने कुरा भयो। त्यस कारण हामी कम्युन जाति, होइन, कम्युन जात हामी चाहन्छौँ, सबै समानता भएको चाहन्छौँ, होइन, वर्गविहीन, धर्मविहीन, राज्यविहीन, होइन, यस्तो कल्पना गर्ने कम्युनिस्टहरूले एउटा जातको तपाईँको एउटा सीमाभित्र कैद भएर समाजलाई रूपान्तरण गर्छौँ भनेर सोच्ने कुरा आजको दुनियाँमा हुँदैन। पुँजीवाद हजार विकल्प लिएर आएको छ, पुँजीवाद आफू चाहिँ हजार विकल्प लिएर आफूले सुदृढ गर्दैछ र शोषण गर्दैछ। अनि पुँजीवादलाई जित्ने कम्युनिस्टहरूले, जित्छौँ भनेर लागेका कम्युनिस्टहरूले, अभियन्ताहरूले चाहिँ नयाँ कुरा केही पनि गर्न नखोज्ने, होइन, तिनै पुराना ढोङ, तिनै पुराना पाखण्ड, तिनै पुराना सोच विचार चिन्तन प्रणाली बानी व्यवहार शैली, नयाँ कुरा केही पनि गर्न नखोज्ने, आफूलाई अपडेटै नगर्ने भनेपछि कुरा मिलेन। त्यस कारणले हामीले आजको विश्वलाई हेर्दाखेरि पनि हामीले जातको रूपमा कम्युनिस्टहरूले सोच्नु भएको थियो। सोभियत सङ्घ पनि भएको थियो, होइन, सोभियत जात भनेर लेनिनहरूले सोच्नु भएको थियो, होइन, भलै त्यो सोभियत सत्ताको पतनपछि त्यो जात अलिकति डिस्ट्र्याक्ट पनि भयो। हामी नेपालमा सोच्दै गर्दाखेरि आज विश्वको अन्तर्विरोधलाई हेर्दाखेरि पनि हामीलाई के लाग्छ भने नेपालबाट हामीले संसारभरि तपाईँको समाजवादको अपिल गर्नुपर्ने समय पनि आउँदैछ। विश्वकै पुँजीवाद सङ्कटमा परिरहेको छ विश्वभरि नै, होइन। आजको विश्वको ध्रुवीकरण हेर्दाखेरि त्यही देखिन्छ, नेपालमा त्यही त्यसको प्रभाव त्यसरी देखिन्छ। त्यसो भएर संसारलाई पनि हामीले बिस्तारै समाजवाद साम्यवादतिर जानको निम्ति, होइन, हामीले तपाईँको चाहिँ एउटा जातमै तपाईँको नयाँ, होइन, कम्युनिस्ट जातिको हिसाबले, होइन, समाजवादी जातिको हिसाबले संसारलाई अपिल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो त्यहाँसम्म छ, होइन। हामी नयाँ नयाँ परिस्थितिमा नयाँ सन्दर्भहरूमा हामीले अपडेट भइरहेका छौँ, होइन।
यसले जातीय छुवाछुत लगायतका समस्या हटाउँछ भन्ने तपाईँहरूको?
एकदमै हटाउँछ जातीय छुवाछुत। यदि जातीय छुवाछुत हटाउने भने सी जातिमा आउनु पऱ्यो सबैजना, होइन। कतिपय मान्छेहरूले बहस त गरिरहेछन्, होइन, कहाँ हुन्छ त्यसरी भनेर छन्, त्यो किन हुँदैन त, होइन? अहिले तपाईँ हामीसँग भएको जात कि यो त तपाईँको चाहिँ अलरेडी पहिल्यै थियो त जात, मान्छेले पछि राखेको जातहरू हो, होइन। अनि तपाईँको पेसाको आधारमा, जातको थरको आधारमा मान्छेलाई विभेद गर्ने, शोषण गर्ने, यो त पछि भएको कुरा, पछि बनाइएको कुरा हो। यो त आर्थिक शोषणसँग सम्बन्धित कुरा छ नि यहाँ त, होइन। त्यस कारणले समाजलाई तपाईँको जुन कुराले चाहिँ विखण्डित बनायो, विकृत बनायो होइन, तपाईँ एकदमै बिग्रिने अवस्थामा समाजलाई पुऱ्यायो, आजको क्रोनिक तपाईँको अवस्थामा समाजलाई पुऱ्यायो। अनि त्यही कुरालाई हामीले ठिकै हो, कहाँ हुन्छ र, त्यही त हो नि, त्यस्तो कुरालाई तोड्न कहाँ सकिन्छ र भनेर हुन्छ त होइन। हामीले साहस गर्नु पर्दैन होइन। जुन कुरा हाम्रो समाजमा हिजोको तपाईँको चाहिँ एउटा रोगको रूपमा आयो, हामीले साहस गर्नु पर्दैन, नयाँ कुरा गर्ने साहस गर्नु पर्दैन, हामीले गर्नुपर्छ होइन। त्यसैले हल हुन्छ यो, होइन। जातीय प्रश्नका सवालहरू पनि सी जातिले हल गर्छ होइन।
यी त भए आर्थिक सांस्कृतिक क्रान्तिका कुरा, सांस्कृतिक क्रान्तिमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई पनि लागिरहेको छ।
हजुर,
आर्थिक क्रान्तिको सम्बन्धमा पनि तपाईँहरूले अलिकति नयाँ कन्सेप्ट लिएर आउनुभएको छ, के हो र के के गर्दै हुनुहुन्छ र अहिले तपाईँ यो झापा जिल्लामा भएको अवस्थामा कोशी प्रदेश या प्रदेश स्तरीय के के तयारी छ बताइदिनुहोस्।
हजुर, होइन, अब यस्तो छ, हामीले अर्थ जीवनमा पनि हामीले नयाँ सोच्यौँ होइन। पार्टीले उत्पादनलाई बढाऊ, क्रान्तिलाई पकडौ भन्ने पार्टीले नारा नै बनायो होइन। हाम्रो पार्टीले उत्पादनको क्षेत्रमा व्यापक काम गर्यो होइन। राज्यले आफ्नो साधन स्रोत होइन, राज्यका निकायहरूबाट आफ्नै आसेपासेहरूलाई दिएको छ होइन। अब फर्जी तपाईँको फार्म हाउसहरू खोल्ने, फर्जी बाख्रा पाल्ने, फर्जी कुराहरू त कहीँ आयो नि त, त्यस अनुदान लिने, खाने, राज्यको पैसा त्यहाँ ध्वस्त गर्ने, उत्पादन केही पनि नगर्ने। नेपालको आजको समस्या भनेको परनिर्भरता हो होइन। नेपालको आजको अर्थ प्रणालीमा दलाल पुँजीवाद जसरी आयो, यो भनेको चाहिँ आफ्नो उत्पादन केही पनि नहुने, विदेशबाट माल आयातित गर्ने होइन, नेपाली उपभोक्तामा बेच्ने अनि कमिसन खाने, कमिसन बेसमा चलेको राज्य हो क्या। हरेक कुरामा यो राज्यले कमिसन खोज्छ होइन। तपाईँ हामीले हेऱ्यौँ भने, म यो जोड्छु अहिले, तपाईँ हामीले हेऱ्यौँ भने ठुला ठुला भ्यू टावरहरू अरबौँ खर्च गरेर बनाइन्छ क्या होइन। त राज्यले 2 अरब खर्च गरेर भ्यू टावर बनाउँदै गर्दाखेरि होइन, त्यो पैसाले कतिवटा अस्पताल खुल्थ्यो होला, कति बाटो बन्थ्यो होला, कति उद्योग खुल्थ्यो होला, कति स्कुल खुल्थ्यो होला, यसको लेखाजोखा छैन, गर्न सकिन्छ कतिवटा बन्न भन्ने कुरा होइन। भन्नु भन्दाखेरि त्यो किन बनाइन्छ त्यो भ्यू टावरहरू भन्दाखेरि, भ्यू टावर बनाइसकेपछि ठेकेदार हुन्छ, बिचौलिया हुन्छ, सिमेन्ट बेच्नु पऱ्यो, रड बेच्नु पऱ्यो होइन, तपाईँको दलाल पुँजीवादीहरूको उत्पादनसँग सम्बन्धसँग सम्बन्धित तपाईँका चाहिँ व्यवसायहरू चल्नु पऱ्यो, अनि त्यो व्यवसायसँग सम्बन्धित भएको कमिसन खाएर राज्य चलाउनु पऱ्यो होइन। यस्तै यस्तै होइन, यस्तै यस्तै इत्यादि नेपालमा जे भइरहेको छ सबै कुरा दलाल पुँजीवादको प्रभाव। भनेपछि नेपालमा के हो भन्दाखेरि हामीले हाम्रो देशको आफ्नो आन्तरिक तपाईँको उत्पादनलाई सुदृढ गरेर देशलाई हामीले आत्मनिर्भर बनाउन सकियो भने होइन, बनाउन सकियो भने हामीले सोचेको तपाईँको चाहिँ समाजवादी अर्थ प्रणाली अनि बल्ल तपाईँको लागू गर्न सकिन्छ होइन। त्यो कुरा क्लियर छ नि, हामीले यो कुरा भन्दै पनि आएछौँ होइन। हामीले के भनेका छौँ भने आत्मनिर्भर कार्यकर्ता, आत्मनिर्भर पार्टी होइन, आत्मनिर्भर देश होइन, सबैलाई आत्मनिर्भर बनाउने यो पार्टी एउटा भयो होइन। यसमा छलफल पनि गर्न जान सकिन्छ। अब यतापट्टि आउँदाखेरि हामीले गरेको कुरा झापा जिल्लामा हामीले सानै स्केलमा गरेका छौँ होइन। झिलझिलेमा तपाईँको 1.5 बिघा जमिनमा गरेका छौँ, भद्रपुरमा 1.5 बिघामा गरेका छौँ होइन। त्यसपछि गएर हाम्रो युवा सङ्गठनले पनि त्यहाँ 1.5 बिघामा गरेको छ, धान खेती हामीले गरेको, अहिले आलु खेती लगाएका छौँ होइन। प्रदेशमा तपाईँको रामधुरीमा हामीले 5 बिघामा एउटै प्लटमा हामीले धान खेती गरेका छौँ होइन। देशैभरि तपाईँको हामीले यसपालिको रिपोर्ट हेर्दा 2000 टन हामीले धान तपाईँको भित्राएको रिपोर्ट हामीलाई आएको छ। अरू थुप्रै रिपोर्ट बिनाको कुराहरू पनि छन्, तर 2000 टन चाहिँ पार्टीले चाहिँ संस्थागत हिसाबले चाहिँ 2000 टन उत्पादन धान खेती गरेको देखियो। अनि 50 बिघामा हामीले अब भर्खरै आलु लगाएका छौँ होइन। तपाईँको चाहिँ 400-500 तपाईँको भेडा पाल्ने चाहिँ भेडाको पाल्ने, पहाडमा भेडा पाल्ने तपाईँको चाहिँ त्यो पालन पनि भइरहेको छ होइन। 2-4 हजार तपाईँको स्याउ बुट्टा जुम्लामा हामीले हाम्रो पार्टीको महासचिव आफै गएर जुम्लामा स्याउ रोप्नु भएको छ, फेरि जाने कुरा छ होइन। भनेपछि अब माछा पालेका छौँ होइन, बाख्रा पालेका छौँ होइन, भँडेलहरू पालेका, सुँगुरहरू पालेका छौँ। देशैभरि हाम्रो त नीति नै के छ भने हरेक CCM, हरेक पार्टीको सेन्ट्रल कमिटी मेम्बरले एउटा उत्पादन जिम्मा लिने होइन। अहिले हामीले भर्खरै हामीले के गरेका छौँ भने सामूहिक स्वामित्व, सामूहिक उत्पादनमा सहभागिता होइन, सामूहिक तपाईँको के अरे व्यक्तिगत उत्तरदायित्व। हामीले जिम्मा लिएको काममा सामूहिक स्वामित्व हुनुपर्छ, सामूहिक सहभागिता हुनुपर्छ, तर उत्तरदायित्व चाहिँ मेरो हुनुपर्छ। भन्नुको मतलब के हो भने मैले अनिवार्य काम गर्नु पऱ्यो होइन। मैले कृषि, उद्योग या व्यापार, मैले व्यापार पनि गर्न पाउँछु हाम्रो पार्टीमा होइन, व्यापार पनि गर्नु पायो, उद्योग पनि गर्नु पायो, कृषि पनि गर्नु पायो, हेर्नुहोस् है। तर के हो भने त्यहाँ सामूहिक त्यो चाहिँ सामूहिक भयो, त्यो मैले त्यो हेर्न पाएँ, मैले हेर्छु त्यो होइन। तर त्यो बिग्रिनु भएन, फस्नु भएन, फस्यो भने पनि मेरो व्यक्तिगत उत्तरदायित्व हो होइन। तपाईँको चाहिँ नाफा भयो भने मेरो उत्तरदायित्वसँग सम्बन्धित हो, त्यो हाम्रो मूल्याङ्कनको विधि हुँदैछ कि हाम्रो पार्टीले त्यो मूल्याङ्कन गर्दैछ क्या। सबले एउटा एउटा होल्ड गर्ने भन्ने हाम्रो कुरा आएको छ, पार्टीको डिसिजन त्यो छ। र हामीले स्वामित्व प्रणालीमा हामीले अलिकति चाहिँ नयाँ कुरा गरेका छौँ। हामीले एकीकृत स्वामित्व भनेका छौँ हामीले होइन। सोभियत सत्ता तपाईँको ढल्यो होइन, समय अर्थ प्रणालीमा चाहिँ स्वामित्वसँग सम्बन्धित क्वेसन हल गर्न सकेर ढल्या हो होइन, पूर्वी युरोपका समाजवादहरू ढले, होइन, अर्थसँग सम्बन्धित क्वेसनहरू हल गर्ने सबैभन्दा हो, होइन। अर्थ प्रणाली दृष्टिकोण, अर्थ दृष्टिकोण तपाईँको क्लियर भएन भने, अर्थ प्रणाली क्लियर भएन भने सबै कुराहरू ढल्छ क्या। अहिले एमालेभित्रको सङ्कट अर्थ प्रणाली अथवा अर्थ दृष्टिकोण क्लियर नभएर सङ्कट सतासुल्ल भएको छ, होइन। माओवादीभित्रको सङ्कट त्यही हो, कङ्ग्रेसभित्रको सङ्कट त्यही हो, होइन, सबैभित्र त्यो राज्यको आजको सङ्कटको कारण भनेको अर्थ दृष्टिकोण क्लियर नभएर हो, होइन। आजको नेपालको चाहिँ के हो भने यसले समाज के भन्छ, समाजवाद उन्मुख संविधान हो नि त हाम्रो त। अनि पार्लियामेन्ट्री सिस्टममा डेमोक्रेसीको कुरा गर्छ, होइन। त्यो डेमोक्रेसी भनेको पुँजीवादको त्यसले अभ्यासको माग गर्छ कि, होइन। त्यसले चाहिँ पुँजीवादको अभ्यासको माग गर्छ। पुँजीवाद भनेको चाहिँ व्यक्तिको स्वामित्व हुन्छ, स्वामित्व व्यक्तिमा केन्द्रित हुन्छ, तर त्यो देशमै उत्पादन हुन्छ, रोजगारी सिर्जना गरेको हुन्छ, देशको चाहिँ जिडिपी तपाईँको त्यसले डेभलप बढाएको हुन्छ, ग्रोथ गरेको हुन्छ, सबै कुरा हुन्छ नि त। अब यस्तो खालको चाहिँ तपाईँको छैन क्या त्यो, मतलब चाहिँ नि हाम्रो देशको चाहिँ अवस्था त्यो भएन, होइन। त्यसो संविधानले एउटा कल्पना गरेको छ, तर भएको के छ, दलाल पुँजीवाद भएको छ, अनि देशमा देखेको सङ्कट त्यो हो क्या। तर त्यसले पनि पुग्दैन, पुँजीवादले पनि पुग्दैन नि त। केही सीमित मान्छेहरूको कन्ट्रोलमा देशको राज्यको चाहिँ स्रोत साधन पहुँच उनको स्वामित्वमा गरेर हुँदैन, होइन। कर खाएर मात्रै हुँदैन, राज्यले तपाईँको हाम्रो त कुरा के छ, एकीकृत स्वामित्व, होइन। हामीले के भनेको छ भने निजी मन प्रसन्नता सहितको, होइन, स्वामित्वको हामीले कुरा गरेका छौँ क्या, होइन। पहिला पहिला कम्युनिस्टहरूलाई आरोप लगाइन्थ्यो नि त, कम्युनिस्टहरूले चाहिँ सम्पत्ति राख्न दिँदैनन्, कम्युनिस्ट पार्टीहरूले तपाईँको चाहिँ, होइन, सम्पत्तिको स्वामित्व खोज्छन्, होइन, कम्युनिस्टहरू भन्ने त्यो यो हुन् भन्ने कुरा हामीलाई चाहिँ रिजेक्ट गरिन्थ्यो क्या, होइन। अनि एउटा मध्यम वर्गबाट, राष्ट्र पुँजीपति वर्गबाट हामीलाई कटाउने त्यो थियो र त्यही स्कुलिङमा आजको समाज चलिरहेको छ क्या, कम्युनिस्ट भन्ने त्यो यो हो भनेर क्या। तर त्यो होइन, हामीले नयाँ ढङ्गले सोच्नुपर्छ, होइन। मान्छेलाई राज्यभन्दा बलियो बनाएर दिनु हुँदैन, राज्यलाई नै तपाईँ खाइदिने खालको दलालहरू पैदा हुन दिनु हुँदैन, तर मान्छेलाई निजी स्वामित्व हामीले मान्छेलाई छोडिदिनुपर्छ। उसको निजी क्या निश्चित भनौँ 50-100 रुपियाँ कमाइ भयो भने 100 भयो भने 49% अथवा कति प्रतिशत, 49% राज्यले तपाईँको उसलाई चाहिँ आफ्नो चाहिँ, होइन, खुसियालीमा अथवा आफ्नो चाहिँ इच्छा अनुसारको मतलब चाहिँ नै के भन्छ खर्च गर्न पाउने दिनु पऱ्यो, होइन। अरू राज्यले तपाईँको त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो, यसरी सोच्नुपर्छ भन्ने चाहिँ हामीले उत्पादन क्षेत्रमा व्यापक अर्थ दृष्टिकोणसहित गरिरहेका छौँ। सम्भवतः हाम्रो यो अर्थ दृष्टिकोण यही उत्साह ऊर्जासहित र नयाँ माहौलसहित नयाँ तपाईँको जागरणसहित हेर्दाखेरि चाहिँ अबको एकाध दुई वर्ष, तिन वर्ष अथवा विदिन 5 इयर्समा, होइन, नेपालको अर्थतन्त्रमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा एउटा युगान्तकारी तपाईँको चाहिँ चेन्जहरू देख्न पाइन्छ। यो निश्चित संस्थागत रूपमा यत्रो ठुलो चेन्ज अहिलेको दुनियाँमा यो अमेरिकाभित्र पनि सम्भव छैन, यो चाहिँ युरोपमा पनि सम्भव छैन, नेपालमा नेपाल कम्युनिस्ट पार्टीबाट मात्रै सम्भव हो। यो कुरा चाहिँ स्पष्ट
कार्ल मार्क्सले यो श्रमको मूल्य सम्बन्धमा ठुलो महत्त्व दिनुभएको छ। तपाईँहरू श्रम गर्नुहुन्छ, सामूहिक श्रम गर्नुहुन्छ, श्रमको मूल्य तपाईँहरूले कसरी बाँडफाँड गर्नुहुन्छ, कसरी यसलाई म्यानेज गरिराख्नु भएको छ?
हजुर। श्रम गर्ने श्रमिकहरूले तपाईँको चाहिँ 49% उसलाई त के भन्छ फेसिलिट गर्नु पऱ्यो, होइन, र 51% संस्थागत हुनु, तर संस्थागत भएको सम्पत्ति पनि उनीहरूकै हो क्या। फेरि संस्थागत सम्पत्ति होइन पाइन्छ, एकदम एकदम पाइन्छ रोजगारी ज्याला।
भनेको दैनिक रोजगारी ज्यालादारी त्यस्तो पाइँदैन त्यतिले?
त्यही हो हाम्रो भन्यो नि त, दिनमा 100 रुपियाँ मुनाफा भयो भने एकदमै एकदमै पाइन्छ, दैनिक पाइन्छ।
दैनिक पाइन्छ यो कुराहरू चाहिँ। ए, अनि पछि वार्षिक जुन आम्दानी हुन्छ?
हो, संस्थागत हामी संस्थागत पुँजी पनि हुन्छ, होइन, संस्थागत पुँजी हुन्छ। संस्थागत पुँजी भनेको त्यो पनि सबैको स्वामित्वसँग सम्बन्धित भयो, त्यो निजी एक्लै भएन त्यो। र व्यक्तिगत हिसाबले उसले तपाईँ पाउने कुराहरू चाहिँ उसले डेली पाउने, उसको चाहिँ आफूलाई डेली हिसाबले सर्भाइभ गर्ने पैसाहरू उसले पाउँछ, होइन, यसरी जान्छ।
अब यो अभियान जुन छ तपाईँहरूको माओवादी पार्टी लगायतका पार्टीहरूसँग पनि, घानेगुने एमालेसँग पनि एकताको कुराहरू आइराखेको छ। यो एकता भइसकेपछि त्यो पार्टीमा गएर नयाँ ढङ्गले बढ्ने कि यसलाई निरन्तरता दिने के कस्तो तयारी छ?
एकता भनेको यो गराउनलाई हो, होइन, नेपालमा समाजवादको कुरालाई सुनिश्चित गराउनलाई एकता। नेपालको आजको स्वाधीनता सबभन्दा ठुलो सङ्कटमा परेको छ, होइन, विदेशीहरूको खेल मैदान नेपालमा पुगिरहेको छ, सबैले बुझेको कुरा हो यो, होइन। अब स्वाधीनता सङ्कटमा छ, जनताहरूको जीवन तहस नहस छ, बेहाल छ, है, यो कुरा भयो। यो सबै कुरालाई मतलब चाहिँ नि हल दिने अथवा समाधान दिने विषय भनेको समाजवाद हो। अझ हामीले नेपाली विशेषताको समाजवाद भनेका छौँ क्या, होइन। कङ्ग्रेसले समाजवाद भन्छ, प्रजातान्त्रिक समाजवाद भन्छ, होइन, अब एमाले पनि समाजवादको कुरा गर्छ। अझ भनौँ न, नेपालको संविधानमै आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले भनेको संविधानमै सबैको सहमतिमा समाजवाद उन्मुख भनेर संविधान पनि लेखेका छौँ हामीले। नेपाल त समाजवाद उन्मुख राष्ट्र हो क्या, यसरी बुझ्न सकिन्छ नेपाललाई, होइन।
हो।
तर फेरि समाजवादमा कोही पनि तयार छैनन् जानलाई त, होइन। एमाले तयार छैन, कङ्ग्रेस तयार छैन, अर्को तयार, माओवादी तयार छैन। कुरा समाजवादको काम व्यवहार दलाल पुँजीवादको, विनोद चौधरीको पक्षमा ऐन कानुनहरू बनाउने, होइन, ठुल्ठुला ठेकेदारको पक्षमा कानुनहरू बनाउने। संसद भने त दलालहरूको पक्षमा कानुनहरू नीति निर्माणहरू गरिदिने थलोको रूपमा मात्रै के भन्छ भएको छ क्या संसद, नेपालको पार्लियामेन्ट क्या, होइन?
हजुर।
यस्तो अवस्थामा छ। सरकार भने जम्मा जम्मी तपाईँको दलालहरूको व्यापारको ब्रान्ड एम्बेसडर जस्तो क्या, होइन? रिबन काटिदिनु जाने अनि पैसा बजेट छुट्याइदिने, कमिसन खाने, त्यो एउटा कठपुतली के माध्यम जस्तो, यो टाइपको देश चलिरहेको छ नि। त्यसैले हामीले भनेको एकता भनेको एकताको सेन्टरमा आजको नेपालको समस्या भनेको स्वाधीनताको समस्या, जनजीविकाको समस्या, होइन? त्यसपछि गएर तपाईँको चाहिँ जे तपाईँको चाहिँ नेपालमा अरू समस्याहरू, अरू जाति जनजाति उत्पीडित क्षेत्र वर्ग लिङ्ग जुन प्रकारले हामीले हल गर्नुपर्ने समस्याहरू, हाम्रो इन्टरनल समस्याहरू पनि छन्, ती सबै समस्याहरूको एकमुष्ट समाधान भनेको आजको नेपालको दलाल पुँजीवाद अथवा दलाल पुँजीवादको सेवा गर्दै आएको आजको दलाल पुँजीवादी संसदीय व्यवस्था, यो व्यवस्थालाई सबैको साझा सहमतिमा यसलाई खारेज गरौँ र नेपालमा नेपाली मौलिकताको समाजवाद अथवा नेपाली विशेषताको समाजवाद नेपालमा लागू गरौँ। हाम्रो कुरा त्यो छ कि होइन? त्यो कुरा गर्ने कुरामा उहाँहरू तयार हुनुभयो भने एकताको कुरा अगाडि बढ्छ। त्यस कारण एकता भनेकै त्यो कुरा हो। त्यो कुरासँग के सम्बन्धित छ भन्दा हाम्रो उत्पादनको काम सम्बन्धित छ। त्यो कुरासँग के कुरासँग सम्बन्धित छ भन्दा राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित सङ्घर्षका कुराहरू सम्बन्धित छन्। त्यो कुरासँग के कुरा सम्बन्धित छ भन्दा जनताहरूलाई तपाईँको चाहिँ जागृत गर्ने कुरासँग सम्बन्धित छ, होइन? त्यो कुरा केसँग सम्बन्धित छ भन्दा देशको चाहिँ तपाईँको चाहिँ नि जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरूलाई हल गर्ने कुरासँग सम्बन्धित छ, होइन? अब यो कुरा तयार गर्न उहाँहरू हुनुभयो भने एकता हुन्छ र एकता हुनु भनेको हामीले गर्दै आएको काम हुनु हो। यदि हामीले गर्दै आएको कामहरू नहुनु भनेको एकता नहुनु हो, होइन? एकता नहुनु भनेको उहाँहरू तपाईँको अलग हो, जनताहरू बिस्तारै तपाईँ फेरि हामी चाहिँ एक ढङ्गले हामीले भनेको बाटोमा त हिँडाएरै छोड्छौँ, यसमा दुई मात्रै छैन।
एकता भइगएन भने समाजवादी मोर्चामा त रहनुहुन्छ तपाईँहरू।
मोर्चामा रहने, समाजवादी मोर्चामा रहने, सहकार्य गर्ने, होइन? उहाँहरूसँग छलफल गर्ने, उहाँहरूलाई डिबेटमा ल्याउने, बोलाउने, बहस, सामूहिक बहसहरू गर्ने, जनताको बिचमा बहसहरू गर्ने। एमाले सोचेको समाजवाद कस्तो हो त, आउनुहोस् न त, कन्टेन्ट त्यसको के हो त, विषयवस्तु के हो, होइन? माओवादीले सोचेको समाजवाद के हो त, कङ्ग्रेसले सोचेको समाजवाद के हो, के हो तपाईँहरूको समाजवाद, होइन? ल्याउनुहोस् न त। होइन भने कहाँ अनि तपाईँको त्यो बार बन्देज लगाएर सधैँभरि तपाईँको झुक्याउनु त कहाँ पाइन्छ, होइन? प्रश्न त जनताको बिचमा हुन्छ नि त, त्यहाँ मोर्चाद्वारा सहकार्य गर्दै जाने कुरा हुन्छ। स्वाधीनताको सन्दर्भमा तपाईँहरूको कुरा के हो आदि इत्यादि कुराहरू हुन्छन्। त्यसो हुँदाखेरि एकताको कुरा भनेको चाहिँ हामीले गर्दै आएको कामहरूलाई कन्टिन्यू दिने सन्दर्भमा एकता हो, त्यो त्यहीँनिर हो, अलिक नमिलेको कुरा होइन, अलिक बहस त्यहाँ पुगिरहेको छैन भन्ने कुरा छ कि हामीले गरेको कुरा हाम्रो निजी कुरा होइन नि त, यो विप्लवको निजी कुरा, नेकपाको निजी कुरा त यो होइन नि। हामीले भनेको कुरा नेपालको आजको सङ्कटबाट नेपाल निकास दिने कुरा हामीले भनेको कुरा हो। निकाससँग सम्बन्धित प्रश्नहरूमा छलफल नभइकन अरू अरूतिर तोडमोड गरेपछि त त्यो एकता पनि हुँदैन, त्यो के अर्थ हुन्छ त? गुट बनाउनलाई, गुटको व्यवस्थापन गर्नलाई, सत्ता टिकाउनलाई, होइन, दुई चारजना आसेपासेलाई पोस्नलाई, दुई चारजना मान्छे मन्त्री हुनलाई एकताको कुरा पनि अर्थ छैन, कम्युनिस्ट पार्टी भन्नुको पनि अर्थ छैन, क्रान्तिको कुरा गर्नुको पनि अर्थ छैन, के अर्थ छ त? होइन, हामी जस्ता युवाहरू तपाईँको जीवनभरि तपाईँको दुःख गरेर हिँडेको कुराले केही अर्थ छैन, होइन? एकताल मन्त्री हुनलाई, एउटा सांसद हुनलाई, होइन, मन्त्रीदेखि मन्त्रीसम्म चक्कर काट्नलाई, हेर्नुहोस् है, कमिसन खाएर तपाईँको चाहिँ सुख सयल मौजमस्ती गर्न ती कुरा होइन नि त। त्यस कारणले एकतासँग सम्बन्धित प्रश्नमा तपाईँ हामीले गरेका कामहरू छन्, त्यो कुरा भयो भने सबै कुरा मिलेर जान्छ, भएन भने एक दिन होला, नहुनुको त के विकल्प छ त? उहाँहरू पनि के गर्ने? यही देशमा राजनीति गर्ने हो भने, यही देशमा जनताको बिचमा चुनावमा भोट माग्न जाने हो भने, यही देशमा तपाईँको चाहिँ आजको स्वाधीनताको के भन्छ प्रश्नमा उहाँहरू बोल्ने हो भने त हामीले भनेको कुराभन्दा बाहिर गएर त के हुन्छ? बहसै हुँदैन।
पार्टी निर्वाचन आयोगमा दर्ता गर्ने र निर्वाचनमा जाने सम्बन्धमा केही छलफलहरू चलिराखेको हो अहिले?
छलफल होइन, हाम्रो निर्णय नै छ नि। हामीले यसपालिको केन्द्रीय समितिको बैठकबाट हामीले चाहिँ यो पुसभित्रमा हामीले पार्टी दर्ता गर्दैछौँ। पार्टीको नाम, चिन्ह, चुनाव चिन्हको विषयमा छलफलहरू भइरहेका छन्। त्यो के उचित हुन्छ त्यो त हामीले त्यसको एउटा विभागै बनाएको छ। हाम्रो पार्टीको स्थायी समिति सदस्य कर्णजित बुढाथोकी सुशीलले त्यसको नेतृत्व लिनुभएको छ, होइन? त्यो निर्वाचनसँग सम्बन्धित एउटा विभाग छ, त्यो विभागले पुसभरिमा दर्ता गर्छ, हाम्रो आइहाल्छ त्यसमा।
भनेपछि यो पालि 84को चुनावको लागि तयार, लड्नको लागि तयार हुनुहुन्छ तपाईँहरू?
एकदम जाने 84को चुनाव जाने, तर 84को चुनाव हाम्रो सङ्घर्षको मोर्चा हुन्छ। सङ्घर्षको मोर्चा भनेको समाजवादी जनताहरूले हामीलाई भोट दिनुहुन्छ, होइन? कस्तो भयो भने एउटा कुरा म तपाईँलाई भन्छु, होइन, तपाईँले बुझ्नुहुन्छ, तपाईँ त अलिक अध्ययन अनुसन्धान गरेकै मान्छेमा पर्नुहुन्छ, होइन? हाम्रो चाहिँ अब यहाँ सबै यहाँ छौँ। एउटा कुरा के भने नेपालमा पुराना पार्टीहरूसँग जनता आजित भएर क्या, पुराना दलसँग, पुराना नेतासँग, पुराना मान्यताहरूसँग, पुराना दृष्टिकोणसँग मान्छे आजित भएर त्यहाँबाट मान्छे बाहिरिन चाहेको छ। हेर्नुहोस् है, तनाव मनपरी गरेर हिँडेको मान्छे हल्ला हल्ला गरेर प्रोपागान्डा गर्ने मान्छेहरूको पछि जनता कुद्दैन, होइन? तपाईँले हेर्नु सहकारी काम प्रकरणमा रवि लामिछानेको त्यो के हो हेर्नुहोस् त, त्यो कस्तो छ त्यो, होइन? कस्तो छ त्यो? यहाँ त्यहाँ यताउति भन्नु हुन्छ त्यो। रियलमा प्र्याक्टिकल हेर्दाखेरि त त्यो सहकारीमा प्रकरणमा थुप्रै मुछिन्छन् होला, त्यो फरक कुरा हो। खोजी गर्दै जाँदाखेरि अहिले कसको पावर पुग्यो, कसको पहुँच पुग्यो, त्यो फरक कुरा हो क्या। तर रवि लामिछानेले गल्ती गरे होइन भन्न मिल्छ? मिल्दैन नि त। रवि लामिछानेले गल्ती गरे हो नि त। मनी लन्ड्रिङको तपाईँको केस हो त्यो सहकारीको केस भनेको नि, होइन? भनेपछि जनता त टेलिभिजनमा दुई चार रात कराएर हैन, दुई चार वर्ष महिना कराएर अनि त्यसपछि गएर म आएँ नेता, राजनीति गर्ने म आएँ, म हो विकल्प भन्दै आउँदा पनि जनता त्यसको पछि पनि त कुद्न जनता बाध्य भयो नि, कुद्नु पर्ने स्थिति भयो जनताले, होइन। काठमाडौँमा बालेन शाहले गाएका होइन, अब अहिले ट्रेन्डिङमा यसो हेऱ्यो भने अब मुनि बालेन शाहको कमेन्टमा गऱ्यो भने बालेन शाहको विरुद्धमा बोल्नुभयो भने तपाईँलाई खेदो भन्छन् मान्छेले, त्यस्तो अवस्थामा छ होइन। के हो राजनीतिक दृष्टिकोण, के हो अर्थतन्त्र सम्बन्धी सोचेको के हो होइन, नेपाल कल्चर सम्बन्धी सोचेको के हो, स्वाधीनताको विषयसँग सम्बन्धित सोचेको कुरा के हो, नेपाललाई निकास दिने रूपान्तरण गर्ने विषयमा सोचेको कुरा के हो, उसको पोलिटिकल समग्र पोलिटिकल उसको चाहिँ एउटा भनौँ न मतलब चाहिँ नि भ्यू के हो त भन्ने कुरा चाहिँ नि कुनै पनि कुराहरू नबुझिकन मान्छे उसको पछि पनि त कुद्ने स्थिति आयो, घरको साम्पाङहरूकोलाई पछ्याउनु पर्ने अवस्था आयो। यो भने चाहिँ फेरि के हो भने नेपालको अहिलेको दलाल पुँजीवादी मतलब चाहिँ संसदीय व्यवस्था छ, यसमा आएको सङ्कट हो र यो सङ्कट निम्त्याउने काम फेरि यी नेताहरूले गरेका छन् क्या। अनि यी नेताहरूले गरेपछि जनता त्यहाँ गयो, अब त्यहाँ गइसकेपछि के हुन्छ भन्नुहुन्छ भने मान्छे त्यहाँ पुगिसकेपछि त्यो शक्तिहरू अथवा त्यो नयाँ भनेर आएका शक्तिहरू त होइन बाइचान्स तपाईँको चाहिँ तिनीहरू त होइन आजको विश्वको ध्रुवीकरण यो ढङ्गले मडारिएको बेलामा, अन्तर्सङ्घर्ष अन्तर्विरोधहरू यो ढङ्गले मडारिएको बेलामा, यस्तो अवस्थामा त्यो जनता विरुद्धै प्रयोग भयो भने, जनताको सत्ता निर्माण गर्ने सपना विरुद्ध प्रयोग भयो भने, आजको ध्रुवीकरणमा होइन साम्राज्यवाद विरोधी मोर्चामा हुनुपर्नेमा साम्राज्यवादको पक्ष पोषणमा त्यो प्रयोग भयो भने त त्यो त ठुलो क्षति हो नि त। त्यसैले यस कारणले पनि हामीले विकल्पको रूपमा जनतालाई सहज विकल्पको रूपमा हामी जानु पऱ्यो नि त। त्यसैले हाम्रो चुनावमा हामी जाने हो नि त, त्यो मोर्चा हो समाजवाद निर्माण गर्नलाई, समाजवादका पहरेदारहरू होइन, नेपाली मौलिकताको समाजवादका पहरेदारहरू, नेपालको राष्ट्रिय स्वाधीनताका पहरेदारहरू, आजको विश्वको साम्राज्यवादले जसरी तपाईँको जनतालाई प्रताडित संसारभरि युद्धको खेती गरिरहेको छ त्यसको विरुद्धमा लाग्ने जनताहरू होइन, सिङ्गो तपाईँको विश्वको आजको चाहिँ ध्रुवीकरणमा तपाईँको चाहिँ के भन्छ साम्राज्यवाद विरोधी किताबमा भएका जनताहरू होइन, जनजीविका चाहने न्यायप्रेमी जनताहरू, यी जनताहरूले विप्लवलाई विकल्पको रूपमा अब पाउनुको अर्को विकल्प भएन त, हामी नगए त भएन नि त होइन। त्यसै कारण हामी जानु पर्यो होइन, सबै ठाउँ हामी उठ्नु पर्यो चुनावमा, हामी उठ्छौँ जित्छौँ पनि, जनताले जित दिनु परिहाल्छ भोट होइन। वर्षौँ बिसौँ वर्ष म त के यो 35 वर्ष पुग्दैछु, तपाईँसँग मैले अघि भने होइन, चेतना खुलेदेखि आजसम्म झोलै बोकेर हिँडिरहेको छु, भनि नै रहेको छु म। हेर्नुहोस् रियल कुरा, मेरो आमाले यो कुरा भने, समाजले यो कुरा भन्छ, दुनियाँलाई यो कुरा थाहा छ, झाँटो झुटो कुरा त यो होइन नि त भन्नुहोस् त। अनि हामी जस्तो विप्लवको कुरा अर्कै छ नि त, हाम्रो महासचिवको कुरा उहाँको कुरा अर्कै छ नि त। कति धेरै दुःख गर्नुभएको छ, कहिले मन्त्री बन्नु भएन, सांसद बन्नु भएन, चुनाव लड्नु भएन, निरन्तर निरन्तर लागेको छ लागेको छ, अनि कहिले पनि तपाईँको चाहिँ स्वार्थ नलागी यहाँसम्म आइपुगेका मान्छे होइन। सँगैका मान्छेहरू कहाँ गए, के खाए, मन्त्री भएका मान्छे हाम्रोमा कति छन्, सांसद भएका मान्छे कति छन्, हामी सबै एउटा एउटा क्षमता पुगेकै युवाहरू हिँडिरहेका छौँ। भनेपछि समाजले तपाईँको जनतालाई हामी हो विकल्प भनेर हामीले दिनुपर्छ। 84को चुनावमा हामी नेपाली समाजलाई विकल्पविहीन बन्न दिन सक्दैनौँ होइन। विकल्पविहीनताको तपाईँको चाहिँ त्यो उसमा के भन्छ प्लेटफर्ममा होइन आफ्ना कठपुतलीहरूलाई तयार गर्ने पश्चिमाहरूको षड्यन्त्रको हामी सख्त विरोध गर्दैछौँ र सख्त रूपमा जनतालाई यो कुरा भन्न चाहन्छौँ, बुझाउन चाहन्छौँ। 84को चुनाव विप्लवीहरूको चुनाव हो।
तपाईँहरू एक्लै लड्नुहुन्छ कि गठबन्धन पनि गर्न सक्नुहुन्छ?
हामी एक्लै नै लड्छौँ चुनाव होइन, हाम्रो तयारी एक्लै हुन्छ।
हजुर।
तर हाम्रो कुरा के छ भने यदि समाजवाद चाहनेहरू, देशको स्वाधीनता चाहनेहरू होइन, देशलाई माया गर्ने मान्छेहरू बिचमा ध्रुवीकरण भयो भने, एकता भयो भने हामीले तपाईँको मोर्चाभन्दा मोर्चाबन्दी गर्ने कुराबाट हामी बाहिर हुन्न। सम्भवतः मलाई लाग्छ त्यहाँसम्म पुग्दाखेरि होइन गठबन्धन हुन पनि सक्छ, मोर्चा हुन पनि सक्छ, एकता हुन पनि सक्छ। त्यो अझै तपाईँको 2-3 वर्ष बाँकी छ, त्यसम्म पुग्दा हुनसक्छ
ठिक छ। अन्त्यमा तपाईँहरू मार्च पासको तयारीमा हुनुहुन्छ क्या र झापादेखि कञ्चनपुरसम्म, झापाको बिर्तामोडै हुन्छ होला सुरुवात होइन?
सायद। हजुर हजुर।
सायद कति गते हुँदैछ र के यसको तयारी के के गरिराख्नु भएको छ यहाँ?
होइन यस्तो छ, अब यो फागुनको हामीले चाहिँ नि सेन्ट्रल कमिटीमा हामीले 5 गते भनेका थियौँ, तर अलिकति चाहिँ थोरै इन्फर्मल इन्फर्मेसन अनुसार चाहिँ मलाई जानकारी अनुसार हामी फागुनको 21 गते शहीद सप्ताहको चाहिँ 14देखि 21 हुन्छ, शहीद सप्ताहको अन्तिम दिन सुखानीमा आएर हाम्रो पार्टीको महासचिवले तपाईँको चाहिँ सुखानीको शहीदहरूलाई, झापा विद्रोहलाई होइन एकचोटि उहाँले चाहिँ माल्यार्पण गर्ने, त्यहाँ चाहिँ साथीहरू सबै जम्मा हुने होइन, त्यहाँ एउटा कार्यक्रम गर्ने। त्यो कार्यक्रम गरिसकेपछि त्यसपछि तपाईँको चाहिँ सम्भवतः बिर्तामोडमा होइन हामी तपाईँको चाहिँ सायद यसपालि जनताहरूको ठुलै तपाईँको चाहिँ के भन्छ उसको बिचमा, घनत्वको बिचमा होइन हामीले सोचिरहेका छौँ 8-10 हजार मान्छे झापाली जनताहरूलाई एकचोटि हामी अपिल गर्छौँ। वरपरबाट पनि हामी मोरङ, सुनसरी, इलाम वरपरबाट साथीहरूलाई पनि हामी अपिल गर्छौँ। सबैतिरबाट जनताहरू सहभागी भएर होइन हजारौँ युवाहरूसहित विप्लव हाम्रो पार्टीको महासचिव कमरेडले होइन यहाँ चाहिँ एउटा विशाल सभा गर्नुहुन्छ र उहाँले तपाईँको विभिन्न क्षेत्रहरूमा, सहरहरूमा अनि गाउँहरूमा, दुखीहरूको बिचमा, गरिबहरूको बिचमा।
उहाँ चाहिँ छलफल गर्दै, अन्तर्क्रिया गर्दै, सभाहरू गर्दै उहाँ पश्चिमसम्म पुग्नुहुन्छ होइन। यतिमा मात्र रोकिँदैन यो, उहाँले मध्य पहाडी मार्गमा पनि उहाँले गर्दै हुनुहुन्छ। बैतडीदेखि पाँचथरसम्म गर्दै थियो होइन, त्यसको चाहिँ सेड्युल आएको छैन। त्यो सँगसँगै हामी सामना परिवारको चाहिँ अब कार्यक्रम पनि त्योभन्दा अगाडि नै सायद आउँछ होला। हाम्रा कलाकारहरू आउनुहुन्छ, उहाँहरूले यहाँ चाहिँ तपाईँका चाहिँ कार्यक्रमहरू दिनुहुन्छ। त्यो कार्यक्रममा हामी सबैलाई बोलाउँछौँ, माओवादी आन्दोलनका, कम्युनिस्ट आन्दोलनका अग्रजहरूलाई सबैलाई बोलाउँछौँ होइन। त्यो कार्यक्रमहरू हामी गर्छौँ। जनताका समस्याहरूको समाधान गर्नुको लागि हामी सङ्घर्ष गर्छौँ। यहाँका मिटर ब्याजहरूको विरुद्धमा, लागु के भन्छ लघुवित्तका विरुद्धमा होइन हामी सङ्घर्ष गर्दैछौँ होइन। त्यसपछि गएर हामी उत्पादनको कामहरू गर्दैछौँ, स्वाधीनताको पक्षमा हामी सङ्घर्ष गर्दैछौँ। हामी धेरै हो नि त अहिले भर्खरै कति दुःख लाग्दो छ भन्नुहोस् त। हाम्रो लिपुलेक तपाईँको चाहिँ क्षेत्रमा होइन, चिन र तपाईँको भारतले होइन उनीहरूले आफ्नो खुसी अनुसार खुसीले तपाईँको चाहिँ चिनमा गएर एउटा एग्रिमेन्ट गर्छन् र त्यहाँ उनले आफ्नो बजार बनाउँछन् क्या। नेपाल सरकार बोल्दैन होइन। चुचे नक्सा बनाउने बेलामा सबैले तपाईँको चाहिँ ताली ठोकेर टेबल ठोकेर चुचे नक्सा बनायो होइन। हाम्रो राजनीतिक नक्साभित्र लिपुलेक समेटिएको छैन त। त यस्तो अवस्थामा तपाईँको त्यो नक्सा भएको क्षेत्रमा आज चाहिँ चिन र भारत मिलेर आफ्नो मन खुसी गरिरहेका छन्। नेपाल सरकार हामी त्यो कुरा नगर्ने भनेर निर्णय नै गर्छ क्या। अब समाचारमा पढेर निर्णय गरेर भनिरहेको छ क्या। भन्नु न, यो कुनै तपाईँको चाहिँ मिल्ने कुरा हो यो? भन्नुहोस् त। एमसिसीको खुलेआम तपाईँको एमसिसी तपाईँको ल्याइन्छ, एसपी पास गर्ने खुलेआम लबिङ गरिन्छ होइन। केपी ओलीहरूको तपाईँको नयाँ नयाँ फन्डाहरू आइरहेका छन् हेर्नुहोस् होइन। दुनियाँ आएको छ नि होइन। हामीले त कम्युनिस्ट जनमतको रक्षाको निम्ति भनेर हामीले केपी ओलीलाई चाहिँ इलाममा हामीले सहयोग पनि गऱ्यौँ होइन, चुनाव निर्वाचनमा, अस्तिको यो उपनिर्वाचनमा होइन। यस्ता कुराहरू छन् कि अब बिआरआई तपाईँको चाहिँ अब हेर्नुहोस् त्यो नितान्त त्यो 150वटा राष्ट्रमा कनेक्टिभिटी तपाईँको कुरा होइन, व्यापार गर्ने कुरा, त्यसपछि गएर चाहिँ के भन्छ कनेक्टिभिटीलाई तपाईँको स्थापित गर्ने कुरा, पूर्वाधार निर्माण गर्ने कुरा, बिआरआईको 150वटा राष्ट्रमा बिआरआई ऊ छ क्या, सञ्चालित छ नि त होइन। त्यो भनेको चिनले तपाईँको आफ्नो पैसाले मात्रै खुत्रुक लोन अनुदान दिएर त्यो बिआरआई कम्प्लिट हुन्छ त? हुँदैन नि त होइन। उसले त लोन भनिरहेको छ, उसको त स्पष्ट नीति छ, लोन भनिरहेको छ। लोनमा तपाईँको चाहिँ साइन गरेको चाहिँ सरकार अहिले पछिल्लो चरण तपाईँको अब यो चाहिँ के भन्छ फ्रेमवर्क भनेर चाहिँ गएको छ हेर्नुहोस्। अब यो कसैले त्यसलाई लोन भनिरहेको छन्, कसैले त्यसलाई चाहिँ के भन्छ अनुदान भनिरहेका छन् होइन।
अनुदान पनि भनिरहेछन्।
हामी चाहिँ जे मन लाग्यो त्यो व्याख्या गर्न पाइएको छ। यस्तो खालको क्या यो एकदम तपाईँको चाहिँ एउटा हुन्छ नि, यो नेपाल भनेको चाहिँ राज्यविहीनताको अवस्थामा नेपाल पुग्यो क्या होइन। नेपाल छ तर नेपाल कसको कन्ट्रोलमा छ, नेपाल कसले चलाउँदैछ होइन, नेपालमा हुँदैछ के भन्ने कुरा आम जनताले नबुझ्ने, इलुजन पैदा गर्ने, पुरै भ्रम पैदा गर्ने, भ्रमको खेतीमा नयाँ नयाँ मान्छेहरू, नयाँ नयाँ पात्रहरू कहाँ कहाँबाट आउँछन् उमार्ने, अनि तिनै मान्छेहरूको माध्यमद्वारा तपाईँको चाहिँ पश्चिमाहरूले, साम्राज्यवादी शक्तिहरूले, पुँजीवादी शक्तिहरूले होइन आफ्नो पावर एक्सेस गर्ने यो ठाउँमा पुग्यो नि। ढाका टोपी लाउने बित्तिकै, दोहोरा सुरुवाल लाउने बित्तिकै होइन, जय देश भन्ने बित्तिकै त्यो राष्ट्रवादी हुने भयो। कसले भन्छ राष्ट्रवादी होइन? मान्छे यति यस्तो कन्फ्युजनमा मान्छेलाई पारिदिने कि त्यो राष्ट्रवादी हुन्छ अरे क्या। अब हेर्नुहोस् है, ल हेर्नुहोस् है, भन्नु पऱ्यो नि त। राजेन्द्र लिङ्गदेनजीको के हो त? ल भन्नुहोस् त, उहाँको के हो त? स्पष्ट दृष्टिकोण के हो होइन? एमसिसीको बारेमा के हो? बिआरआईको बारेमा के हो भन्नुहोस् त? आजको तपाईँको इजरायलमा त इजरायलले चाहिँ त्यो गाजामा तपाईँको चाहिँ जेनोसाइड गरिरहेको छ, मान्छे मारिरहेको छ होइन, हजारौँ मान्छेहरूको बिचल्ली 50 लाख 50,000 भन्दा बढी मान्छेहरूको हत्या भयो त्यो होइन। इजरायलको विरुद्धमा उहाँले बोल्ने कि पक्षमा बोल्ने होइन? यति मात्रै होइन नि, नेपालकै मामलामा पनि आज स्वाधीनता सङ्कटमा परेको छ, उहाँहरूले बोल्ने खै के बोल्नुहुन्छ उहाँहरूले होइन? अमेरिकाको तपाईँको चौतर्फी संसारभरि तपाईँको युद्ध आतङ्क छ, युक्रेनमा तपाईँको चाहिँ लफडा छ, हेर्नुहोस् है, यो बारेमा के बोल्ने होइन? नजिकै भारतमा पनि सङ्कटहरू पैदा भइरहेका छन् होइन। मोदी विरुद्ध तपाईँको नयाँ खालको घेराबन्दी सुरु भएको छ, त्यहाँ पनि म हेरिरहेको छु त्यो कुरा होइन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि के हो भने होइन, भारतका पनि आफ्नो नेपालप्रति स्वार्थहरू छन्, भारतले पनि त्यो कुरा छोड्नुपर्छ, भारतको पनि त्यो ठिक छैन त्यो तरिका होइन। त्यसमा भारतले पनि तपाईँ गम्भीरतापूर्वक लिनुपर्छ। अनि अझ झापा हो यो चिकन नेकको कुरा आउँछ होइन, यहाँ तपाईँको झापा भनेको रको पनि एक्सिस भएको क्षेत्र हो, झापाको के भन्छ इन्डियाको पोलिटिसियनहरू चाहिँ एक्सिस भएको क्षेत्र हो। हामी त सबैसँग चाहिँ तपाईँको चाहिँ एक प्रकारको चाहिँ भारतको तपाईँको चाहिँ उसको चाहिँ आफ्नो परराष्ट्र नीतिसँग त हामीले तपाईँको सन्तुलन कायम गर्न चाहन्छौँ नि होइन। आज अमेरिका तपाईँको नेपालमा एमसिसी लिएर चाहिँ राइफल उसको गन लिएर चाहिँ अमेरिका नेपालमा आउँदै गर्दाखेरि, मिलिट्रीहरू आउँदै गर्दाखेरि होइन, त यहाँबाट तपाईँको चाहिँ भारतले कति असर गर्छ होइन, त्यसले कति क्षति गर्छ नेपालको मामलामा। यस कारणले गर्दाखेरि भारतले पनि गम्भीर हुनु जरुरी छ आजको सन्दर्भमा। नेपालको राष्ट्रिय स्वाधीनताको सन्दर्भमा भारतले पनि दायाँ बायाँ गर्न मिल्दैन, नेपालको न्यायपूर्ण लडाइँमा दायाँ बायाँ गर्न मिल्दैन होइन। भारतमा पनि त्यो आन्दोलनको त विखण्डनको स्वरहरू मचिन थालिसकेको छ होइन। मोदी विरुद्ध खेलहरू सुरु भइसकेको छ, त्यहाँ थुप्रै आइसक्यो त्यहाँ कुरा नयाँ नयाँ। आजभोलि हामीले तपाईँको इन्डियन न्युजहरू हेऱ्यौँ भने त्यहाँ नयाँ नयाँ फन्डाहरू जन्मिरहेका छन् भारतमा। त्यस कारणले गर्दाखेरि के हो भने हामी गम्भीर छौँ होइन। हामी तपाईँको छिमेकी राष्ट्र भारतको चाहिँ मतलब सन्दर्भमा गम्भीर छौँ, चिनको सन्दर्भमा हामी गम्भीर छौँ होइन, अमेरिकासँगको कुटनीतिक सम्बन्धमा पनि हामी गम्भीर छौँ। तर के हो भने नेपालको स्वाधीनतालाई तलमाथि गर्न मिल्दैन, नेपालको जनताको न्यायपूर्ण आन्दोलनको बाधक हुन कोही पनि पाइँदैन। नेपालमा समाजवाद ल्याउने कुरा हाम्रो अभियानलाई रोकावट गर्न कुनै पनि पुँजीवादी तत्त्वले नेपालमा षड्यन्त्र नगरेको राम्रो हुन्छ नि अनि संसारमा पुँजीवाद एक्सपायर भयो भने त पुँजीवादले कहाँ सङ्कट समाधान दियो त? युरोपमा पनि दिएन, अमेरिकामा पनि दिएन, तपाईँको चाहिँ एसियामा पनि दिएन, होइन, कहीँ पनि दिएन, अस्ट्रेलियामा पनि दिएन, कहीँ कहाँ दिएछ त? कहीँ पनि दिएको छैन अमेरिकाले। संसारभरि पुँजीवाद असफल भएको यो सन्दर्भमा उसकै आफ्नो अर्थशास्त्रीहरूले पनि पुँजीवाद अब टिक्दैन भन्न थालिसकेको अवस्थामा, होइन, अनि चाहिँ समाजवादी आन्दोलनलाई, होइन, समाजवादी तपाईँको अनुसन्धानहरूलाई, अध्ययनहरूलाई तपाईँको निरुत्साहित गर्ने गरी जसरी उसले तपाईँको चाहिँ त्यो गरिरहेको छ, त्यो कुरालाई हामीले नेपालबाट दरबारी तपाईँको प्रतिवाद गर्नुपर्छ। त्यो कुरामा हाम्रो पार्टी क्लियर छ। हाम्रो पार्टी संसारलाई समाजवादमा जाने कुरो अपिल गर्छ, यहाँ मात्रै होइन सिङ्गो विश्वलाई, होइन, समाजवादको निम्ति तयार हुन, होइन, समाजवादीहरूको बिचमा क्याम्पिङ गर्न, होइन, समाजवादी आन्दोलनलाई उठाउनुको निम्ति हाम्रो पार्टीले अपिल गर्छ। यो सामान्य कुरा होइन, युग प्रवर्तक बन्ने कुरा हो, युग चेतनाको कुरा हो। यो सामान्य हिसाबले हामीले आकलन गर्नु हुँदैन। नेपालमा भ्रम छ, पब्लिकलाई ठुलो भ्रम छ, मान्छेले कुरा बुझ्दैनन्, होइन, नर्मल मान्छेले त्यो कुरा कहाँ बुझ्छ त? जनता के दोष छ? मान्छे जनतालाई पनि दोष लाउँछन् क्या, जनता दोषी भन्छ। कसरी जनता दोषी? एमालेलाई भोट हाल भन्नु पनि हालिदिएकै छ, माओवादीलाई भोट हाल भन्दा पनि हालिदिएकै छ, प्रजातन्त्रको विरुद्धमा नारा लगायो भन्नु लगाइदिएकै छ, पञ्चायतको विरुद्धमा नारा लगायो भन्नु लगाइदिएकै छ, भन्नुहोस् त, होइन, फलानु मान्छे आउँछ ल त्यसको पछि लाग्यो भन्नु लागेकै छ, होइन। आज हाम्रो प्रचण्डजी आउनु भएको छ गौरीगञ्जमा, त्यहाँ आइज भन्नु त्यहाँ म पनि हेर्दै त्यहाँ भिड ठुलै भिड लागेको छ, त्यहाँ पनि मान्छे आइदिएकै छ। जनताको के दोष? जसले जता भन्नु जनता त्यति मतलब दौडिरहेको छ, जनताको दोष हुन्छ? दोष त जनतालाई दौडाउने मान्छेको दोष हो नि त, होइन, गलत ठाउँमा हाल्ने, गलत दिशातिर हिँडाउने, होइन, गलत गलत तपाईँको चाहिँ कामहरूमा लगाउने, यो दोषी त उनीहरू हो नि त। त्यस कारणले हाम्रो कुरा के छ, जनता दोषी होइन कि दोषीहरू भनेका चाहिँ तपाईँको नेपाललाई अगाडि बढाउने, लिडरसिप गर्ने, नेपाललाई तपाईँको जनतालाई अगाडि बढाउनुपर्छ भनेर भन्ने मान्छेहरू दोषी हुन्, उनीहरूले गम्भीर समीक्षा गर्नुपर्छ, होइन। नेपाल भनेको ठुलो सङ्कटमा पनि जानु पनि खोजिरहेको छ। हाम्रो पार्टीले धेरै गम्भीरतापूर्वक लिएको छ, सोचेको छ, होइन। सायद मलाई लाग्छ अब नेपालको नेतृत्व लिने गरी हामी तयार हुनुपर्छ, हामीले त्यसरी सोचिरहेका छौँ। अब हामी नेपालको नेतृत्व हामी लिने हो, चुनावमा पनि जाने हो, 84को चुनाव पनि जित्ने हो, सडक पनि नछोड्ने हो, जनतालाई पनि अपिल गरिराख्ने हो। जुन दिनसम्म समाजवाद आउँदैन त्यो दिनसम्म सबै मोर्चाहरू खुला राखेर, दुई लेनिनले दुई कार्यनीतिको कुरा गर्नुभयो, हामी दुईवटा कार्यनीति गर्ने, दुई वा दुईभन्दा बढी आवश्यक पऱ्यो 10 कार्यनीति पनि एकैचोटि हामी प्रयोग गरिदिन्छौँ, होइन। सबै छिद्रहरूबाट, सबै पलहरूबाट आजको साम्राज्यवाद, आजको विश्वको पुँजीवाद, आजको तपाईँको चाहिँ सङ्कटहरूलाई हामीले चाहिँ फेस गर्ने गरी हामी तयार हुनुपर्छ। आजको चाहिँ नेतृत्वहरूले सोच्ने कुरा यसरी हो, हामी सोच्दैछौँ।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।